र साथीहरू बिजुली बालेर गुड मर्निङ फ्रम होइन दादाको होम टाउनबाट।
आफ्टरनुन भइसक्यो।
र आफ्टरनुन, ल सरी केटा, आफ्टरनुन घाम लागिसक्यो चर्को छ, त्यसको लागि I'm really sorry. र हामी चाहिँ अब पटक्का किन्नलाई जाँदै हो। र अब कतातिर जान्छौँ त होइन, अब हामी यहाँ लोकल मार्केटबाट के उठाउने रे,
खै के उठाउने?
पटक्का पड्काउने हो केटा हो तिहारमा चाहिँ, अरू पड्काउने होइन, पटक्का डम्की डम पड्काउनु पर्छ,
अरू नपड्काउने।
अरू नपड्काउने पटक्का। अब हेरौँ कस्तो खाले पटक्काहरू पाउँछ होइन, अब त्यही अनुसारको पड्काउने हो, अब जे पाइन्छ त्यही त पड्काउने हो। केटा तिहारको लागि यो पटक्का, खुर्सानी बम, यसको नाम के अरे दिदी?
Rocket bomb.
Rocket bomb. अनि यता आलु बम भइहाल्यो। टोटल कति भयो? 580को पटक्का। आयो दिदी? आएन?
खै काट्यो त्यहाँबाट।
पैसा पैसा एउटा काटिसक्यो हामी त।
कुमारी ब्याङ्क।
कुमारी ब्याङ्क रहेछ हजुरको। ल साथीहरू बिजुली बालेर अब हामी मामा घरतर्फ जाँदैछौँ। र अर्को बाटो अनिस दाइ तल तल, र यो बाटो चाहिँ छाप्री जान्छ के अरे र यताबाट। र हामी चाहिँ अब यो बाटो कलबेसीको बाटो लिएको छौँ। र ट्राइमको साउ चलाउँदै ट्राइम। ल केटा हो, हावा तुफानी चल्छ, धेरै बोल्न सकिन्न। विन्ड क्रसले हान्छ कि एकदम धेरै, टोपी पनि उडाउँछ। अब मस्त के भन्ने टोपी सोपी लाएर ड्याम डुम भएर हिँड्नुपर्छ। र छाप्दी जाने भनेको चाहिँ उता चोकबाट पाउँछ, गणेशमान चोकबाट गाडी, र जाने भनेको अघिकै देखाएको चौताराबाट हो, भित्रबाट। र अर्को कुरा भनेको यो ठाउँलाई लिची घारी भन्छ। यो लिचीको बोटै बोट छ यहाँ चाहिँ, यो सब लिचीको बोट हो, ब्याकग्राउन्डमा भएको सब लिचीको बोट। ए यहाँ भाइहरूले छेके, कान्छो भाइहरूले, किनकि यहाँ चाहिँ होइन तिहारमा चाहिँ छेक्छ के, जस्तै मान्छेहरूले होइन अब नाचेर यसरी फुच्चा फुच्चीहरूले के। र अगाडि यहाँ पनि रहेछ क्या अलिअलि। ल केटा त्यहाँ हाम्रो साथी ग्याङहरू रहेछ है, भेनम ग्याङहरू चिनेन दादाले यो भुलियामा। कति रुपियाँ दियो रे दाइले? ल केटा पैसा दिएको दादाले है, नयाँ झोलोबाट दादाले पैसा दियो। र तिहार सुरु भएपछि चाहिँ हामीलाई के लाग्छ, चुना के एकदम धेरै चुना लाग्छ केटा तिहारमा चाहिँ। बाइक होला गाडीहरूलाई स्पेसल्ली वर्षमा एकचोटि आउँछ, त्यस रमाइलो त रमाइलो हुन्छ, भए पनि अलिकति हुन्छ नि दिनु चाहिँ पर्छ के। जस्तै अब दियो भने अब मलाई नि अब अर्कै बाटोबाट आउँछ के, यो चाहिँ हुन्छ नि लेनदेन भइरहेको हुन्छ के। त्यो कुराहरू चाहिँ दादाले रियलाइज गर्दैछ हो कि होइन? ट्राइमको साउ
होला
होला रे, होला रे। तेल हाल्ने ठाउँ हल्का अगाडि अगाडि। ल केटा अहिले हामी हाइवेमा निस्केको छौँ। र अब यहाँ ट्राइममा चाहिँ पेट्रोल भ्याएको रहेछ, अब पेट्रोल पम्प यहाँ अगाडि छ के अरे, अब त्यहीँ गएर पेट्रोल सेट्रोल हालिन्छ। केटा पेट्रोल पम्प छेउमा है, छेउमा ल छेउमा छेउमा यहीँ। ए ट्राइमको साउ फेरि ओभर एक्सप्रेसिभ
गाडीहरू त।
ल केटा गाडी आइरह, चल्दिउँ चल्दिउँ चल्दिउँ। केटा यहाँ पेट्रोल पम्प रहेछ, हल्का सल्का पेट्रोल सेट्रोल हाल्छ हामी, अनि त्यहाँ चल्दिन्छौँ। ल केटा हामी पेट्रोल पम्प पनि आइसक्यो र ट्राइमको साउले यहाँ पेट्रोल हाल्न लागेको छ टक्क लाएर। र आज चाहिँ एकदम चर्को घाम लाग्यो। र यही ब्याग हो मुस्ताङ गएको, दादाले झोडा पनि रेडी बनाइसके। ल केटा ट्राइमले हजार रुपियाँको पेट्रोल खायो। र अब रफ्तार तुफानी।
अनि घोडा कुद्छ केटा हो। Let's go. ल केटा, हाइवे अन्डर कन्स्ट्रक्सन हुँदैछ क्या अरे, तिमीहरूले देख्न सक्छ क्या अरे। हामी चाहिँ अलिअलि एकैछिन कति भन्थ्यो, एक मिनटको जाममा पऱ्यो हामी चाहिँ। र त्यही नै हो, अब सबजना कुदिसक्यो। See you on Dumre. ल केटा, अहिले हामी डुम्रे बजार आइपुग्यो। हामीलाई डुम्रे बजार आउनलाई लगभग कति टाइम भन्ने नि, लगभग 25-26 मिनट लाग्यो होइन। अब यो चाहिँ बेसी सहर जाने होइन, उता छुदी जाने चोक हो यो चाहिँ भन्नु पर्दाखेरि। र यहाँबाट चाहिँ उता के अरे मनास्लु होइन मनाङ जाने बाटो यही हो केटा हो।
मनाङ
अहिले म तिमीहरूलाई देखाइदिन्छु होइन दो बाटो कहाँबाट छुट्टिनु पर्छ भनेर। र यहाँ पनि होइन एकदम भिडभाड छ केटा हो। ल केटा हो, यस भन्सार चोक हो त्यता तलबाट हो जाने मनाङ ट्रेक, मनाङ हिमाल हेर्नलाई। र यताबाट जान्छ हामी जस्तै मिर्लुङहरू होइन, सम्जुर, घलेछाप, यो बाटोबाट जान्छ हामी आएको।
मनाङ हिमाल छैन,
र
मनाङ जिल्ला मात्रै हो।
के अरे
मनाङ हिमाल भन्दा नि मनाङ जिल्ला हो।
मनाङ जिल्ला, I'm really sorry for that. र यो बाटो जिन्दगी पिच हुने भएन केटा हो। ए अन्त त होइन डेन्जर ऊ भयो के पिच भयो। तर यहाँको बाटो चाहिँ हेर न तिमीहरू नै कस्तो डेन्जर खाल्डो खाल्डो हो के। अब मलाई बुझ्नलाई के आएको थियो भन्दाखेरि होइन, अब यताउता सोधेको थिएँ यहाँको मान्छेहरूसँग होइन, अब अरू अरू साथीहरूसँग पनि, अब यहाँको मान्छेहरूले नदिएको रे गर्न पनि है, किन हो त चाहिँ थाहा भएन। अलिकति यहाँको मान्छे चाहिँ ठिक छैन जस्तो लाग्यो है एट the moment होइन। अब यहाँ पछि बाटो चाहिँ एकदम दामी दामी खतरा छ कि यहाँ पछि चाहिँ। अब कुरै छोडिदिउँ बाटोको, एकदम विकास भयो। तर यहाँ भन्सारनिर भएन कति धेरै होइन, यहाँ पत्रकार पुत्रकारहरू हो, काम नलाग्ने त्यो झोले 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 भन्न चाहन्छु त्यसलाई। ल केटा, हामी फाइनल्ली हामी मामा घरतर्फ जाँदैछौँ होइन। र खेतबारीमा चाहिँ अहिले धान काट्ने बेला भएको रहेछ, मान्छेहरूले धान काट्दै माछा मार्दैछ यहाँ चाहिँ। ओए
माछा मार्न जाने
अँ सही हो सही हो सही हो। ट्राइमको साहुले भने केटा हो माछा मार्न जाने रे। माछा मार्न चाहिँ मलाई एकदम मन होइन, भित्रैबाट जाँगर आउँछ, म चाहिँ जान्छु केटा हो माछा मार्न। माछा मारेको भ्लग पनि आउँछ, एकदम रमाइलो हुन्छ केटा हो माछा मार्न।
माछा मारेको भ्लग माछा माऱ्यो भने आउँछ, माछा मारेको भ्लग माछा मारियो भने आउँछ कि।
हो त्यो पनि हो। ल केटा हो, ओए केटा हो, ट्राइमको पाङ्रो के भएको यस्तो उकालोमा बाबा। हामीले चाहिँ बिचमा सुइतेलाई नि भेटेको थियौँ, त्यसले चाहिँ फोन हानेको थियो जाममा परेको बेला, कता हो रे अझ बाबा नसकिनी आजकलको केटीकेटीसँग। ल साथीहरू, हामी मामा घर त आयौँ, तर मामाहरू चाहिँ नहुनु पर् रहेछ। खै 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 हामी यहाँ कालेले एक थोक ट्राई गर्न लागेको छौँ। आज कालेको दिन त होइन, त्यही पनि कालेले अलिकति हिरो बनाइदिउँ भनेर। खै काले यतै हेर त। ल भयो भयो, खाने बेला डिस्टर्ब गर्नुहुन्न। ल साथीहरू, अहिले हामी चाहिँ पार्टी हाउसतिर जाँदैछौँ।
पार्टी
र पार्टी हाउसमा के होला, को को होला, के गर्दैछन् त? र हामी पार्टी हाउसमा एक हप्तापछि
हाउसमा त बन्द गरेर
पार्टी हाउस बन्द भयो जस्तो छ यार। कति समयपछि आयौँ पार्टी हाउस,
धेरै समयपछि त होइन, दुई एक हप्ता मैले त भएन तिमीलाई।
तर धेरै समय अस्ति भएको है, धेरै समय भयो जस्तो लाग्यो यार पार्टी हाउस। किनकि किनकि होइन अलिकति बिचमा ग्याप भयो हाम्रो, अनि 4-5 दिनपछि मुस्ताङ ट्रिप गयौँ। र धान सुकाउनु भयो रहेछ त्यहाँ। अब यो जो जोले चाहिँ मलाई चिन्दैन अब मलाई कराउँछ है, जहिले आयो नि यस्तै हो, हौ के गर्छ मलाई है। ल केटा कराउँछ है अब। ल ल ट्राइमको साउले फेरि केही गर्दैन, दादालाई फेरि टोक्नै खोज्छ। ओए एउटा खुट्टा उचालेर फेरि ओए छुट्टै स्वाग छ फेरि।
के भयो खुट्टा
ल के भयो कुन्नी ल फेरि। ल केटा त्यही नै हो, घरमा कोही रहन्छन् पार्टी हाउसमा, पार्टी हाउस सुनसान भएको छ यार। ल पार्टी हाउस सुनसान भयो, सुनसान हुन्न पार्टी हाउस चाहिँ खासमा। कसरी भयो के भयो थाहा छैन। के अरे के अरे
भित्र मान्छे हो
ओइ भित्र खाने ल पार्टी हाउसमा मान्छेहरू भित्र अरे, तर भित्र म जान्न किनकि यसले जान दिन्न।
जसले गर्दा।
ल साथीहरू अहिले हामी यहाँ पार्टी हाउसमा पनि आइसक्यौँ र पार्टी हाउसमा आएर हामीले ड्रेसहरू पनि चेन्ज गऱ्यौँ। र खास कुरो भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि, र मैले चाहिँ दसैँमा होइन सब मामा माइजूहरूलाई कफी खुवाउँछु भनेको थिएँ। अब त्यो चाहिँ बिर्सिएँ कि होइन दसैँमा आउँदाखेरि, किनकि त्यस्तो डेन्जर रस भएको थियो होइन, त्यही भएर दिमागमा केही आइडिया नै आएन। र यहाँ आएपछि दसैँको दिनमा चाहिँ मलाई अलिकति रियलाइज भयो, अलिकति गिल्टी पनि फिल भयो कि। र त्यही भएर चाहिँ दादाले चाहिँ यो पालि होइन फ्रेन्च प्रेस हालेको छ, अनि पिचर भयो क्या अरे यो, अनि यो कफी छ। र दादाले चाहिँ यो पालि होइन अब मामा माइजूहरूलाई सबजनालाई खुवाउँछ र रिभ्यू पनि लिन्छु म कस्तो भयो भनेर। र एज अ बारिस्टा होइन अलिकति सिकेको, अब आफूले जानेको कुराहरू त होइन अलिकति रियल लाइफमा युटिलाइज पनि गर्नु पऱ्यो। र अलिकति हुन्छ नि अलिकति आफूले जाने भान्जाले होइन अब खुवाइदिउँ न अब कस्तो हुन्छ मामा माइजूहरूलाई नि भनेर हो। त्यही नै हो। अब हाम्रो मुस्ताङको टोलीहरू पनि अब तलतिर छन्, अब उनीहरूलाई पनि भेट्छौँ। र सायद होइन म एउटा छुट्टै भिडियो पोडकास्ट टाइप नै बनाउँछु होइन, क्युएनए के अब क्वेसन एन्ड एन्सर टाइपको, सबजनालाई क्वेसन सोध्छु, स्पेसली ट्राइमको साउलाई पनि। ट्राइम बाइक एकदम गरौँ हुन्छ, धान्न कतिको गरौँको भयो। ए ल केटा फ्याउरी on the house,
Oh my goodness, तिमीले कफीको लागि लिएर आएको आज आज अहिले बनाएर खुवाउँछु। You gonna make. Hi guys, तिमीले त्यो फाइनल त्यो इन भिडियो नै बनाएनौ क्या साथी?
ल केटा फ्याउरी अन the house. ल ल साथीहरू होइन अर्को
कसम फ्याउरी अन्त आउँछ र तिमीभन्दा पहिला थिएँ नि म अलरेडी.
फ्याउरी चाहिँ हामीभन्दा पहिल्यै आएको खासमा।
You came later my friend.
ल अर्को कुरा के भन्दाखेरि साथीहरू यति धेरै होइन हामी डुले मु गऱ्यौँ,
मलाई घरमा लिएर आइदियो हो यो।
मेरो चाहिँ स्टोरेजै फुल भयो कि,
यो चाहिँ मेरो लागि यो गिफ्ट हो,
स्टोरेज फुल भयो, अनि त्यही भएर अलिकति भ्लगहरू बनेन।
यो गिफ्ट हो, यो गिफ्ट हो मेरो लागि।
यो फुल भ्लग हेर अनि बुझ्छौ के हो भनेर।
तिम्रो पोडकास्ट हो,
पोडकास्ट चाहिँ अहिले गर्नुपर्छ त्यो चाहिँ
यो कसको लागि लिएर आएको हो त भन न?
यो मामा माइजूहरूको लागि।
गिफ्ट हो यो, यहीँ ल्याएको हो नि, यहीँ चाख्नु।
होइन सब मामा माइजूहरूलाई चखाइदिउँ खुवाइदिउँ भनेर।
मलाई छैन, मलाई छैन।
तिमी नि परिहाल्यो भने त्यसै।
ब्लग अफ गर न अब।
ल केटा अब हामी यहीँ बाहिरै ओए बार्साको दिदी,
सोल्टीले कफी पनि लिएर आएको छ।
हामी यहाँ यी दिदीसँग पनि आएका छौँ र दिदीको मुस्ताङ ट्रिप एकदम दामी भएको छ होइन, त्यसको म छुट्टै भिडियो बनाउँछु। ल केटा त्यही नै हो, अहिले के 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 हुन्छ म देखाउँछु।
पहिला 1000 रुपियाँ ल्याएको साथी, पहिला 1000 रुपियाँ ल्याएको।
ल
मेवा खाने हो, मेवा हुन्छ।
खाने हो नि।
त्यो त हेर न कति धेरै पारेको छ। मेवा मलाई हेर्नु पर ल।
ल केटा फ्याउरीले मेवा खुवाउने रे दादालाई, र यो फ्याउरीले लगाएको सर्ट चाहिँ दिदीको रे, चोप नलागोस् भनेर दिदीले प्रार्थना गर्नुभयो अरे।
ल यस्तो मन पऱ्यो मलाई। दिदीको सबै कपडा राम्रो छ।
ओए तुफानी घाम टल्के खायो यार यहाँडी।
यता हेर है,
ल केटा फ्याउरीले मेवा झारेको ल।
तिम्रो टाउको फ्याउरी छ नि, फ्याउरी फ्याउरी नभन न यार मलाई।
ओए
वान मोर।
ल केटा फ्याउरीले एउटा मिया झारो त अब एउटा बाँकी छ।
आँखामै घाम पऱ्यो क्या हेर।
तिमी छोरा मान्छे नामको मात्र छोरा मान्छे तिमी गर्दैन। ल भयो,
ओए के गर्नु पर्यो?
तिमीले गर्नुपर्ने हजुर। ओ भाइ,
ल केटा यहाँ यस्तो कुरा सुन्यो भने बौलाइन्छ, त्यही भएर त्यो कुरा नसुनौँ।
तिम्रो जेन्डर चेन्ज दिदीले भन्नुभएको तिम्रो जेन्डर चेन्ज गर्नु पर्यो अरे। सबै केटा केटीले गर्ने काम मात्रै गर्छौ, केटाले जस्तो कामै छैन तिम्रो।
यस्तो कुराहरूलाई स्किप हानिदिने है केटा।
ल यहाँ भिडियोमा देख्नु न, ब्याक क्यामेरा गरेर। Two papaya is here.
Two big papaya with yellow colour which is very के भयो अरे इङ्ग्लिसमा त भन्न आएन, नेपालीमै भनिदिन्छु। एकदम राम्रो देखिया भन्नु खोजेको पहेँलो कलरले। र त्यो कुरोलाई छोडिदिउँ। अब भोलि चाहिँ हाम्रो जोजोको डे पनि हो। यसलाई अब टिका फुलमालाले मस्त सजाउनु पर्छ। ल साथीहरू, फ्याउरीले मेवा लिएर आएको हो
मैले लिएर आएको भन के, तिम्रो टाउको प्याउरी
र फ्याउरीले ल्याएको मेवा कस्तो हो त?
तिमी जस्तै नमिठो छ होला,
म यो खाएर पनि रिभ्यू दिन्छु फेरि।
क्या मिठो नानी,
लास्टै गुलियो हो यार।
म जस्तै है।
राम्रो मान्छेले
यस्तो राम्रो मान्छेले काटेपछि मिठो हुँदैन। तिमीले काटेको है यस्तो बकवास हुन्छ होला स्वादै, खान नसक्ने हुन्छ।
ल केटा, यसमा म केही कमेन्ट गरिनँ किनकि फल हेर्दैमा मिठो थियो रुखको काट्ने, अब खाँदा त झन् मिठै हो।
अमिर खाऊ न, थियो भने किन रिभ्यू दिइरहेको छ, नदेऊ न त।
10 out of
10 out of कति हो
9 एक किन पाएनौ भन न,
मैले काटेको भएर?
अलि पातलो काटेछौ कि कता कता उस पनि सदा यी यस्तो यी सेतो गेडाहरू रह, अर्को हरिहरि बोक्रा जस्तो पनि रह के त्यतातिर।
सिड्स
मैले अघि खाइहाल्ने अमिलो अमिलो हो त मलाई चाहिँ, फ्याउरीको काम छैन।
कहाँबाट अमिलो हुन्छ हो त्यो?
खै
टर्रो टर्रो के
अनि टर्रो भन नि त, कसरी अमिलो भने चाहिँ अमिलो र टर्रो पनि चिन्न बिर्सियो क्या।
ठ्याक्कै एक्ज्याक्टली वर्ड नारा। त्यो बिचको डाँठ नफालेर रहेछ, कुरुङ कुरुङ भयो है।
मलाई काट्नै आएर सिकाउनु पऱ्यो नि त अघि आएर।
क्रन्ची पारेको थियो नि त
सरी है सुदीप दाई, फाल्न हुन्थेन फालिदिएँ।
सुदीप दाई।
किन सुदीप दाइ भनेर फेरि?
कन्टेक्स्ट आएन
ल यता कन्टेन्ट केही थाहा भएन, त्यही भएर छुट्टै मुस्कान दिएर कन्टेक्स्ट थाहा भएन, छुट्टै मुस्कान दिएर इन्डिङ भयो।
कन्टेन्ट होइन, कन्टेक्स्ट,
सुदीप दाईको बारी हेरेर क्या सर दाई रिसाउँदा फेरि तिमी त हाम्रै आना फाल्यौ। पढाइ म दिन्छु नि।
Photo context.
यहाँ धेरै कुरा रिस राख्नु लागिसक्यो यार। ल केही भन्दिनँ, सरी भन्छु। ल thank you. मिया चाहिँ एकदम मिठो थियो।
Sorry for what.
मिया
ऊ त बोटको हो
तिमी मिया, कुन मिया? मोहम्मद
मिया, ए यहाँ त मुस्लिमको हुन लाग्यो मेवा।
अब्दुल्ला मिया कि के मिया? आफै देखिया मिया, मुस्लिमका मिया।
टोपी र टोपी ठ्याक्कै छ त्यो मजदुरी गरेर आएको।
अनि अगाडि यहाँ 5-7 दिन बसेर
ल हाम्रो माइजू आउनुभयो।
खै दर्शन भन्ने मान्छेलाई छैन
नमस्कार माइजू।
दर्शन हजुर हजुर बधाई छ
भनेपछि हो।
मैले गर्न लागेको थिएँ तर फ्याउरीले भनिदिइहालेर।
के भनिदिएर मुक्तिनाथपुर आउने टोली एकदम बधाई छन् हजुरहरूलाई, एकदम एकदम रमाइलो हाँसो मजा।
रमाइलो औधी भयो नि माइजू।
अङ्किता भएपछि त रमाइलो नहुने चान्सै छैन।
त बिसिनमा के अरे मेवा काटेर पानी भरिएपछि
मैले फ्याउरीले त्यो होइन त एकछिन छोडेको मैले हल्का त्यो साइडमा लगाएर त्यो हल्का त्यो फेरि ट्यापमै उठायो भने त अरू जान्छ भनेर हो कि यत्तिकै
ल मेवा सेवा नि भ्याइयो,
ए।
छोडिदिनु बिस्तारै जान्छ नि।
एकदम मिठो थियो मेवा चाहिँ त्यही बोटको। ल साथीहरू, हाम्रो चाहिँ कफीको सुरुवात चाहिँ पार्टी हाउसबाट हुन गइरहेको छ र दादाले होइन कफी पनि हालिसकेको छ क्यारे। र अब हेरौँ कस्तो बन्छ आर्ट होइन। हामीसँग चाहिँ यो भैँसीको दुध छ, यो यहीँ भैँसीको एकदम प्योर हो होइन। यो चाहिँ भन्नुपर्दाखेरि यहाँ चाहिँ एकदम धेरै फ्याटहरू हुन्छ कि, त्यही भएर चाहिँ अलिकति बन्दैन भन्नुपर्दाखेरि। अब त्यो उसमा हुन्छ कि डेरीमा भएको दुधहरूको चाहिँ ल्याक्टो हो कि के हो निकालिदिए हुन्छ फ्याटहरू, त्यसको चाहिँ एकदम राम्रो बन्छ। यसको चाहिँ बन्न त बन्छ तर त्यस्तो विधि पर्फेक्ट चाहिँ हुन्न। र त्यही नै हो, अब हेरौँ कस्तो बन्छ के हुन्छ। So let's get started. ल केटा, मैले चाहिँ यहाँ दुध हाल्दैछु,
अविनाशले चाहिँ मलाई कफी बनाउन सिकाउनु हुँदैछ अरे, कसरी क्यापुचिनो बनाउने।
होइन।
म चाहिँ उहाँलाई वाच गरिरहेको छु। के गर्यो भने छ्या
यसरी नै हो, यसो गर्ने अनि यसो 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 गर्ने है।
कालो
यो चाहिँ हल्का ट्युटोरियल टाइपको हो। र अलिकति दुध हालौँ, किनकि अलिकति यो गिलास चाहिँ अलिकति उ छ कि ठुलो एकदम यस्तो खाले छ, अलिकति गहिरो भयो कि
एकदम ठुलो साइजको भयो, त बिग साइज भयो। अनि यो गहिरो भयो भन न, तिमीलाई चाहिँ अलि ऊ चाहियो, चाक्लो टाइपको चाहियो।
यस्तो खाले फराकिलो चाहिएको।
ब्याट ठुलो
यो चाहिँ ठुलो छ, धेरै जान्छ कि, त्यही भएर अलिकति
थोरै जान्छ अरे भने पागल।
धेरै जान्छ। ल अब हामी दुध तताउँछौँ अनि तताएपछि भेटौँ। ल पज गर्ने, यसो यसो गरेपछि
कफी बनाउँदैछ उसले चाहिँ।
अहिले होइन कि।
स्टार्ट.
ल साथीहरू होइन, मैले अघि भिडियो बनाएको थिएँ तर फ्याउरीले नगरिदिया रहेछ। पुरा सर्टकटमा भन्छु, किन भन्दाखेरि पाँचवटा गर्नुपर्छ कि 5-7 चोटि।
I thought I press. ए ठुलो नचल्नु न।
यहाँ चाहिँ दुध धेरै भयो होइन, त्यही भएर चाहिँ अब अन्दाजी लाउनु पर्छ कि आफूले कति हाल्ने के गर्ने भनेर। र मैले चाहिँ अब मिडल पम्प दिएँ, मिडल पम्प चाहिँ लगभग 20-25 नै गइसक्यो। अब अलमोस्ट इनमा आइसक्यौँ हामी। र हामीलाई चाहिँ अब हल्का तातो पानी चाहिन्छ एक्सप्रेसो टाइपको गराउन।
तातो पानी आयो।
र तातो पानी त्यहाँ तातै होला, तातो हो।
यसलाई it's ready hot water. तातो भयो त रेडी भयो भने हट वाटर तातो छ अरे।
ल केटा यो रेडी भइसक्यो है। पानी तातै कि नरहेछ यार, पानी नताते रहेछ केटा। पानी चिसो भयो, एउटा चाहिँ बिग्रियो, एउटा बिग्रियो यार, टु बी अनेस्ट है, एउटा बिग्रियो के।
ल ल ल,
यस्तो आउनु पर्छ के,
थाहा छ कि थाहा छ थाहा छ।
एउटा बिग्रियो, बिग्रिएको चाहिँ I'm really sorry for that. कलरले
First coffee चाहिँ म ट्राई गर्छु ल। कस्तो अड्डेन क्या म।
ल केटा फ्याउरीले ट्राई गर्नेले फर्स्ट सर्ट चाहिँ ल त्यो चाहिँ हामी डिस्टिल गरिदिउँ।
ए फ्याउरी फ्याउरी नभन त यार, कस्तो बिल्ला लाग्छ मलाई। कुन चाहिँ हो? ओए सिगा सिगा बिस्तारै के।
ल केटा फ्याउरीले ट्राई गर्दै ल हेरौँ कस्तो गराउँछ। फ्याउरी पनि बारिस्टा रे है त, कति इयरको एक्सपिरियन्स हो भने के हो थाहा भएन। नाइस मिक्सिङ है। ओए
ए भएन, कपले नै सेप गर्न दिएन guys. I try my best. Sorry.
ल केटा दादाको पालि, दादाको ल
तिमीले चाहिँ यसरी मेरो क्यामेरा देखाइदिएनौ कि पागल।
पानी पानी भयो यार केटा।
गाइस खै कसरी उल्टो क्यामेरा गर्न मिल्दैन। यो चाहिँ मैले बनाएको, यो चाहिँ हाम्रो अविनाश सरले बनाइदिनु भएको। वाउ, तर कप अलिक पर्फेक्ट भएन, केही छैन, बट we tried है।
केटा बोक्सिला जस्तो केटा फेल भयो, फेल भयो चाहिँ
कस्तो फेल भयो होला।
यो पानी उस भयो के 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 भयो के के भयो मलाई पनि थाहा भएन। ल केटा यो चाहिँ होइन क्यापुचिनो बनायो के अरे, फर्म यति छ। र बिचमा चाहिँ त्यो केटी फ्याउरी आएको थियो, के के गर के के गर होइन, बिग्रियो सबै बिगारिदियो। र हजुर के अरे
बरु फिका चिया पकाएर खान्थ्यो नि, यस्तो के बनाएर दियो भन्नु मान्छेले त।
ए माइजूलाई युज टु नभएर।
तिमी त कफी नखाने बे होइन र?
ल हाम्रो टोटल 4 कप भएको छ।
खै कस्तो बनायो? Let me see.
टाइमको साउलाई हो क्या
यो ट्राइमको साउली स्पेसल
यसलाई टाइमको सब
दादाले गराएको।
नखाने रे,
आज त के भयो के भयो एउटा बनेन।
मसँग भएर हो कि?
मैले चाहिँ हिजो गराउँदाखेरि डेन्जर डेन्जर भएको थियो कि,
अँ तर हिजो बनाएको थियो बिचराले।
आज चाहिँ के के भयो के के भयो
अर्का घरमा।
अलिकति मेसो नि पाएन कि, ठ्याक्कै टाइमिङमा भएन सबै कुराहरू।
आफूले दुध चलाएर।
र यो दुध पनि ठ्याक्कै प्रेस गर्ने बेला धेरै बेर नै भयो,
तिमीलाई मैले दुधको पैसा पे गर भनेर भए पे गरेको भए सायद बन्थ्यो होला कि कफी। तिमीले पे नगरी बनायौ नि त अनि, होइन दिदी?
बन्थ्यो के के भयो के के। र अब लास्ट कप बनाउँछु, यस्तो दामी बनाउँछु, माइलो मामाको लागि बनाउँछु, माइलो मामालाई।
अब त लास्ट कप कसले खान्छ र?
मामा र हात्तीको मेला अनि मेला
मामा मामा जहिले आउँथ्यो तैँले बनाउने।
ल एउटा कप चाहिँ दामी बनाउँछु माइलो मामालाई, अनि त्यहाँपछि यहाँ भ्याइन्छ, अनि will
मामा मेला
तिम्रो यो चिन्ह राखी।
shift to next one. र साथीहरू हामी चाहिँ पार्टी हाउसबाट नि होइन फर्किसकेका छौँ, ड्रेस फ्रेस चेन्ज गरेर। ए check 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 गरौँ। एकचोटि मुला डर लाग्यो ढुङ्गालाई, ढुङ्गा हो कि लाग्यो?
के हो, ढुङ्गा हो, बाँस फुट्या हो, बाँस फुट्या हो,
ए
बाँस हो कि
बाँस होइन मुला, ढुङ्गा हो होइन कि?
बाँस हो त। ल हेर्नु अब
ल जाऊँ ल, ढुङ्गै थियो यार, त्यहाँ बाँसै छैन एउटा नि।
मलाई होइन बाँस लागेको कि कहाँ थियो कि
मैले हेर्दै हिँडिरहेको थिएँ कि ढुङ्गा थियो कि ठ्याक्क। ल बाँस भेट्यो नि, ल मलाई मारिदेऊ। यसरी हेरेको थिएँ मैले समातेर। मैले चाहिँ के भन्न लागेको थिएँ भन्दाखेरि माइजूको रिभ्यू आएन कफीको भनेको थिएँ कि। यहाँनिर नि होइन, यहाँनिर ऊ छुट्टिएको बाँस यहाँ कहीँ नि होइन। ल ल हेर ल,
ए हो ढुङ्गा फुटेको
ढुङ्गा हो कि ऊ छुट्टिएको कि यत्रो बडा थियो यो त होइन गडे कता ऊ छुट्टिएको होइन, लास्टै ठुलो ढुङ्गा थियो कि। ब्रो यार 7 लाखको बाइक हो, 7 महिना त पुऱ्याउनु पऱ्यो नि, पुग्छै पुग्दैन।
7 वर्ष
ए केटा पैसा कमी छैन है यतातिर,
यतातिर
यतातिर त गाह्रो स्थिति। ल साथीहरू अहिले हामी पार्टी हाउसमा आएको छौँ। पार्टी हाउसको हामी अहिले फार्म, मामाको फार्ममा जाँदैछौँ। अहिले बेलुका भइसकेको छ। अहिले मैले केरा खाएको थिएँ, ल तिमीहरू खा बुत ल।
बाहिर आउँछ सब।
ओए अब मामाको मिहिनेत हेर्छ मामा माइजूको।
ओहो खोलेको झन् हेर त कत्रो थियो यो, कत्रो हेर
ओए ल के हो यो?
बाहिर बाहिर पठाउनु
ए मामा कत्रो बनाउनु भएको, यसलाई त मुक्तिनाथ लिएर गयो तानिदिन्थ्यो एउटा मान्छेलाई।
सानोबाट।
ल
लिएर गयो मुखिला
ए लास्ट ठुलो रहेछ।
लास्ट चाहिँ ठुलो छ यार यो त।
आइज ल,
ओए मोबाइलमा नि अटे छैन। ओइ ओइ
किन डरायो, आइज ल। कत्रो के
डेन्जर सेतो छ के, फेरि घोडाको रङ जस्तै के।
कुन बाख्रा
ल लास्टै ठुलो होला यार, यो लगभग 35 किलो होला। बाबा ओइ ए अँ नि म त उतै हेरेको झसङ्गै बनाइदियो।
आउँछ नि
आइज
ल केटा म त अर्कै धुन थिएँ,
हेर न यहाँ।
हानिदिन्छ कि म अहिले झुकिएँ कि उतै हेरेको बेला आइदियो झ्याप्पा। यी खैरे हो खैरे, खैरेले म यहाँ ओहो यहाँ भैँसी हो, पाडी हो हाम्रो, पाडीले हेरौँ मलाई।
यहाँ आउन, यहाँ कन्टेन्ट छ ढडामा।
यहीँ भैँसी। ल ल ल केटा त्यहाँ वार पऱ्यो रे। ओइ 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 हानिदियो यी। ओए अमेरिका भर्सेस अफ्रिका। ल अफ्रिका
ओइ रेसिस्ट रेसिस्ट भयो यो त।
ल ल ल ल ल हान हान हुर्रा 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 हुर्रा।
इ ओइ
ओए महाराज पछाडि आएर पछाडि आएर पछाडि आएर
दुईटा भित्र सुतेर
फेरि फेरि फेरि
यता हान हान जम्प हान्न सेते।
इ
ओए रियल गोड पावर है यो चाहिँ, God power.
Good for a reason.
A God for reason. यी आमामा ओइ भाँचिन्छ यार, सिङ सिङ छुट्याइदियो छुट्याइदियो। ओइ भयो भयो यो त अति भयो।
अनि त्यही
सपना मोरा जाउँछ।
हेर न कत्रो
घाँटी नि एक हातले अटिने यार, दुई हातले समात्दा त समात्छ।
समात्नु यसलाई नि हो।
लास्टै ठुलो यार। ल मामाको ज्याङ्गी बोकाहरू, दारी हेर नि दारी नि।
इ इ आयो अब आइज।
ए आइकोनिक हो यार यो बोका, प्याड दियो फेरि।
Cut cut.
ल केटा टाइमको साउ भर्सेस गोट, कसले जित्ला त? ए मायाले गर्नुपर्छ, जे चिज नि मान्छन् के, अलिकति घमण्ड गर नि पशुले नि मान्दैन, मान्छेले त झनै मान्दैन मान्दैन। त्यही भएर माया is great.
हेर न मायालाई।
अँ यार त्यहाँ ऊ हाने होइन के गरे होइन,
हिँड जाम भित्र।
जान्न भन्नु अहिले त यी जान्न भन्नु है कत्रो।
ओइ मान्छे भन्दा पनि ठुलो देख्थ्यो यार।
ए खुट्टा उचाल्दा त है मामा भन्दा पनि ठुलो ह।
हिँड बाई आइज म त
ओइ भिज्छ
बाबा मानेन मानेन, मायाले पनि मान्दैनन् कहिलेकाहीँ।
के भएर
ले हिँड
मायाले नमान्दा चाहिँ के गर्नु पर्यो?
गएन यार।
मैले सकिनँ दादालाई।
मायाले नमान्दा चाहिँ के गर्नु पर्यो त नि?
पछाडि धकेलेर लानु रहेछ यो। हामी त घाँटीमा समातेको, लास्टमा पछाडि समातेर लानु रहेछ, ढाडा यसरी धकाउँदै। ल सबै बाख्राहरू छिरे खोरखोराए। ए निस्किए निस्किए। ल केटा म धपाइदिन्छु, जा जा जा।
जा ल।
ल साथीहरू यतातिर कुखुरा है, कुखुरा यी चिकनहरू। ए भर्खरको रहेछ यार, कस्तो नदेखिया। ए जस्तो भयो नि होइन, त्यो चाहिँ गिर्रा जस्तो देखिया हेर्दाखेरि चाहिँ। ए तल पनि रहेछ त, तल चाहिँ गिर्रा चाहिँ हो, म स्योर छु तिनवटा रहेछ। ठिकै है। आज ठुलो मामा काटेको यत्रो बडो कुखुरा थियो कि बाबा, घाँटी नै यत्रो थियो। त्यो चाहिँ भ्लग बनाउन पाइएन, अब त्यस्तै भयो त्यहाँ। र त्यही नै हो, अब जनताहरू पिङ खेल्न निस्किने भन्थ्यो, कता कता हरायो जनताहरू नै। ल साथीहरू होइन, अहिले हामी चाहिँ जोजो सिंहलाई चाहिँ अब यसो रातिको बेला अब के अरे अब हङकङ लन्डन त्यतातिर लान लाग्यौँ। र अहिलेको फ्लाइट चाहिँ एकदम अँध्यारो छ, अँध्यारो भएर चाहिँ केही देखिया छैन के, वाइल्ड ए अँध्यारो अँध्यारो छ। अब अहिले हङकङ लन्डन अब गर्छ कि गर्दैन भन्ने कुरो हो। र हङकङ त गर्ला गर्ला जस्तो छ अहिले त। ल यसलाई पनि प्राइभेसी केही चाहियो होला, अब यसकै कुरा अब दादाले नदेखाउने। ल ए ल केटा यसलाई एकछिन यसो सर्र चुदी फाटको चिसो हावा खुलाइदिन्छु यसलाई म। ल मस्तै नि ल यसलाई यसो बत्ती देखाउनु पऱ्यो यसलाई नि, यसले नि आँखाले देखाइ होइन होला, साग त कमै खान्छ, मासु खाने यसले बढी, कहाँ देखाओस् न यसले नि। ल साथीहरू पिङ खेल्न जाने भनेको थियौँ, दिदीहरू चाहिँ कता कता डुलेर आएछ। ऊ त्यहाँ बत्ती बलिरह आउँदैछन् कि यताबाट ऊ। ल हेर मै त रियाक्सन के हुन्छ अहिले, म यहाँ फ्ल्यास अफ गर्छु, अहिले त देखिहाल्छ। ल केटा हो आफ्नै धुना मस्त गफ गरेर चलिदिए, देख्दा नि देखेन, मैले फ्ल्यास लाइट नहालेको। मस्त गफमा दुईजना दिदीहरू गफमा लाएर हिँडिदिए। र यो पनि धेरै धेरै डुलिसक्यो, अब यसलाई पनि घर लैदिने अब। ल साथीहरू अहिले चाहिँ हामी ठुलो मामाको घरतिर जाँदैछौँ।
भैया
र दादाको हातमा फ्रेन्च प्रेस र कफी छ, र दादाले त्यहाँ पनि खुवाउँछ मामाहरूलाई। ओइ ओइ सिट भयो नि त।
त्यसो भयो।
ल केटा यताबाट हाल्न पर्ने थियो, मलाई डर डर लाग्नु थाल्यो यार रातिमा। ल केटा फ्ल्यास लाइटले पनि टल्किए जस्तो आँखा हो।
यसले आए टल्कियो अन्धाएर
ल केटा दिएँ दादाको अन्दाज कति सही छ, दादा राइडर हो एउटा कुरो। ल बन्द गरिदिएको केटा।
खै त्यो देऊ
ल केटाहरू यहाँ जनताहरूले चाहिँ पटका पटका पड्काउने ल।
यहाँ फस्यो फुट्यो यहाँ
ए हाम्रो चाहिँ छोटो भान्जा चाहिँ एकदम के भन्ने लास्ट चाहिँ
खै देऊ त प्याकेट
यी यिनले त लगाइदियो। यी
दामी रहेछ गाइस।
यहाँ कति चाँडो लगाइदिएको।
लास्ट बाटोमा मान्छे देऊ त तिन प्याकेट
ए लास्ट चाहिँ एक्टिभ के।
यो पुरै एकचोटि
ल केटा ट्राइमको साउले पड्काउँदै, ट्राइमको साउले। ल यता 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 माथि माथि हो। ल केटा ट्राइमको साउले पड्काउने। ल ट्राइमको साउले। ल के केटा ट्राइमको साउले पड्काउला त।
2 1।
यता ट्राइमको साउले धमाका। ओ बाबा। ल केटा नौलो संसारले पड्काउँछ अब।
अब म पकाउने गाइस।
ल मामाले ल मामाले पड्काउँछ प्लिज।
ल
दादाको एउटा
दुईटाको जोडी
ल दादाले दुईटा पड्काइन्छ धमाका नौलो संसारमा नाम।
अनि म दुईटा।
एउटा मेरो नाममा एउटा नौलो संसारको नाममा है त। ल केटा ह्याप्पी दिवाली।
त्यो जोड न, जोड न हो त्यसमा जोड
ल
अघि नै हामीले चोरमा पटाका पड्काएको पुलिसले हामी त भएन।
हो र
पटक्क दादाहरूसँग पनि वाइल छ, आलु सालु होइन एकदम धेरै हामीसँग। हामी त धमाकै बाँडिदिन्छौँ, हामी त यहाँ पड्काइदिन्छौँ।
घरै भत्काइन्छ हामीले
जेनजी हो हामी जेनजी हो, हामी चाहिँ अर्को खाले जेनजी हो है, राम्रो खाले। ल नौलो संसार versus Avinash, happy Tihar in advance, thank you guys.
डराएर भाग्ने होइन कि छिटो पड्काउ। यी यस्तो डर पुग्छ अनि राम्रोसँग सल्के छैन त्यो।
ल केटा भान्साले पड्काउनुले ल कि जेल लेखाएको थियो यहाँ त,
रोक एकैछिन। यो समात त, यो समात तलको एकचोटि यो समात त।
धागोले बाँध्दो रहेछ नि त यहाँ।
भयो ल यो पड्काउँदै
यिनले त पड्काइदिइहाल्छ फेरि, पड्काइदियो भनेपछि भागिदिन्छन् फुस्सै लाएर। ल पड्कायो यार।
ए यसरी गर्नु लाग्नु
डुम
छोड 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 न, अम्ला छोड न।
डुम
बाबा
डराए डराए डराए।
डराए डराए।
डुम बुम डराए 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 डराए। ल ल पड्काउला नि त। डुम।
देऊ देऊ अब मेरो पालि छिटो यहाँ आयो।
ल केटा अब गर्दिनँ, ल म गर्दिनँ ल। वेट टाइमको साउले त ट्रिपल सर्ट। ए बाप बाबा के विधि पड्काएको ओ, बत्ती धरी नजिक छ त्यहाँ।
ए खै होइन पहिले फुट्यो।
हो ल केटा यहाँ त बत्ती फुट्या रहेछ।
मलाई बुलेटको यता बारुदको
ओइ टाइमको साउले पड्काउनु लाग्यो तिनवटा टाइमको साउ। बाबा दुईवटा मात्रै पड्क्यो यार, एउटा पड्किएन। यसरी वेस्ट हुन्छ के,
त्यहीँ छ त्यहीँ छ।
वेस्ट हुन्छ यार यसरी। एक घन्टा पड्काउन बेस्ट हुन्छ के।
एउटा भयो अब जा।
ए मलाई त डर नै लाउँछ यार पटक्क देखेर।
डरायो
नाकमा दुख्ने
ल म ह्याप्पी एन्डिङ हानिदिन्छु लास्टमा एउटाले।
उता रस्ती
खै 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 लाउ त एउटा खिच त दादाको,
भयो क्या अब सबै सक्ने होइन कि एउटा मात्रै पड्को।
ल एउटा खिच त। ल केटा दादाले पड्काउनु लाग्यो अब।
यो 300वटा लाइट होला नि, हो नि?
ल दादाले पड्काउनु लागेको छ अब दादाले। ल भान्जा यता आऊ, यतातिर यतातिर क्यामेराम्यान प्लिज।
बाबा
Thank you. ल साथीहरू अहिले हामी ठुलो मामाको घरमा छौँ र अहिले हामी यहाँ कफी बनाउन लागिरहेछौँ होइन। र अलिकति बारिस्टा सिकेको फाइदा भान्जाले अब मामा माइजूलाई कफी खुवाउने भनेर मैले चाहिँ खासमा दसैँमा खुवाउँछु भनेर सोचिरहेको थिएँ कि दसैँ ल्याउँछु भन्थेँ, दसैँ चाँडै आउनु पऱ्यो भइसक्यो र बिर्सिएँ कि। त्यही भएर चाहिँ आज चाहिँ सम्झेर ल्याएको। र यही हो मसँग भएको फ्रेन्च प्रेस र यो पिचर भयो। र स्पेसल thanks to Anjil दाई है, इन्टर्न गर्न दिएको अनि सिकाउन बोलाइराख्छन्। अनि यस्तो प्रोग्रामहरू भए पनि अब हामीले सिक्यो भने नि अलि बोलाइदिने अनि नसिनेहरू टच किप इन टच गर्न राख्ने। र त्यो कुरोलाई छोडिदिउँ। हाम्रो चाहिँ यहाँ दुध तात्दै तात्दै। अब हामी चाहिँ अहिले देखाउँछौँ कसरी बनाउनु क्यार्ने भनेर। अनि अहिले पछि भेटौँ ल अब। ल साथीहरू के के भयो के के भयो मलाई थाहा भएन। दुईवटा तुली भयो, एउटा स्याउ भयो, एउटा फ्ल्याट वाइट भयो र यही नै हो।
यो के हो?
अब मामाहरूले गएर सर्भ गर्छु।
यो पातो होला।
ल let's go. र साथीहरू हामी चाहिँ अब होइन तातो पानी हाल्छौँ हल्का, हट वाटर।
बनाना
ल ठिक छ होइन। र दिदीले हालिदिनु होइन हल्का हल्का गरेर यतिकै रेसियोमा हालिदिनु है।
मम्मी
ल यतिकै रेसियोमा दिदीले हालिदिनुहुन्छ। अब ल अब हामी चाहिँ हल्का अब मिल्कै प्रेस गर्छौँ। हामी चाहिँ अलिक बिग पम्प दिन्छौँ है पहिला चाहिँ, किनकि बिग पम्प चाहिँ एकदम नेसेसरी चाहिन्छ। यो गरेन भने चाहिँ फर्म चाहिँ राम्रो हुँदैन। मेन इम्पोर्टेन्ट भनेकै फर्म हो।
फर्म निस्क्यो।
अनि प्रेसर धेरै भएको छ ठाउँमा।
त्यसको लागि I'm very sorry है।
यहाँ देख्न सक्नुहुन्छ अलिअलि गाज आउन थाल्यो। अब लाटेको फर्म बन्न रेडी जस्तो छ है, किनकि दुध अघि हालेको भन्दा माथि फुल्दै आइसक्यो कि। र हाम्रो दिदीले नि उता एकदम मिक्सिङ गर्दै हुनुहुन्छ, उता हाम्रो दिदीलाई पनि देखाइदिनु क्यामेराम्यान प्लिज। र आज हाम्रो क्यामेराम्यान हुनुहुन्छ टाइमको साहु। र कस्तो होला त यो कफी, राम्रो नराम्रो? मामा माइजूलाई पहिलोपटक खुवाउन लाग्छु भन्छ नि, first impression is the last impression. कस्तो हुन्छ जस्तो लाग्छ हजुरलाई दिदी?
कफी भएपछि आफूलाई त्यस्तो मिठो खानु हुँदैन फेरि।
र साथीहरू हाम्रो चाहिँ मिल्क अलमोस्ट रेडी भयो जस्तो लाग्यो मलाई, र मैले चाहिँ निकालेँ र यसलाई हल्का डिस्टिल गरिदिउँ। ल मैले चाहिँ डिस्टिल पनि गरेँ। अब चाहिँ हामीले चाँडचाँडै गराउनु पर्छ किनकि दुधको पनि जान्छ।
मम्मी खै
यो चाहिँ फर्म दुगो यार, अलिक बाक्लै भएछ यो चाहिँ। सोचे यस्तो राम्रो भएन त,
यतै गाइजहरू
एक्सपेक्टेसन भर्सेस रियालिटी होला जस्तो छ त। स्याउ भयो कि आयो मुस्ताङको,
मुस्ताङ गराएर स्याउ स्याउ देखेको छु क्या।
त्यस्तो राम्रो चाहिँ भएन सोचे जस्तो। किन
कति भयो? कति?
मलाई चाहिँ
कति भयो कति मन पर्दैन।
5 10 20 30।
त्यस्तो सोचे जस्तो राम्रो चाहिँ भएन है। तुली बनाउनु खोजेको के के भयो के के भयो, र अलिकति कपको पनि मलाई प्रब्लम जस्तो लाग्यो। तर भन्छ नि नाच नाच्दैन आँगन टेढो, के भयो के भयो मलाई चाहिँ गराउनु त गराएको के के भयो के के। ल म चाहिँ यसलाई एउटालाई फ्ल्याट वाइट गराइदिन्छु। र साथीहरू हामीले चाहिँ होइन कफी बनाएर भ्याइसकेको थियौँ र लास्टमा चाहिँ हाम्रो दाईको इन्ट्री भएको छ, तर दाई कता हो थाहा भएन। र आज चाहिँ कफी भ्लग होला सायद यो चाहिँ। यति दुध रह दाई एकदम लक्की लक्की नै भनिदिउँ न। ल फाइनल्ली हाम्रो दाई आउनुभएको हो,
नमस्ते।
धन्यवाद दाई। र दाईलाई चाहिँ म आज कफी खुवाउँदैछु होइन, र होप राम्रै बनोस्।
के अरे?
अघि चाहिँ त्यति राम्रो बनेन के,
हो र? ए
सोचे जस्तो राम्रो भएन, त्यही भएर चाहिँ दाईलाई चाहिँ अलिकति राम्रो, त्यही माथि दुध नि अब ठिकै होला जस्तो छ कि यति चाहिँ।
अँ ए हो, ए ल, okay okay.
हजुर अँ ठ्याक्कै हजुर चाहिँ एकदम लक्की सर्टमा पर्नुभयो कि
I'm also feeling lucky है।
हो र।
फिल पनि त्यस्तै आइरहेको छ अब सायद।
ए सब पर्फेक्ट कम्बिनेसन भयो कि यो चाहिँ।
Okay okay,
के थाहा लास्टमा झन् खतरा हुन्छ कि अझै
मेबी over so
मेबी है। ल हजुर के लाटे क्यापुचिनो कुन प्रिफर गर्नुहुन्छ?
as a wish
As your wish. ल म चाहिँ मेरै तरिकाले दाइले एउटा पर्फेक्ट सर्ट बनाइदिन्छु र त्यो हेर्नको लागि अन्तिमसम्म जोडिनु होला होइन त दाइ?
please.
ल साथीहरू अहिले चाहिँ हामी होइन जीवन दाईको लागि कफी बनाउँदैछौँ यतिखेर, र दुध पनि ठ्याक्कै पुग्ने खाले जस्तो छ कि।
हामीले चाहिँ तर हालेनौँ, तर हालेन भने चाहिँ स्पाइरल ब्लेडहरू चाहिँ अलिकति जाम हुन्छ कि, अड्किन्छ त्यहाँ चौटै चौटा भएर, त्यही नै हो। र हामीसँग कफी छ यहाँ। अब चम्चा त कता कता हल्का हामी त्यही हो, मैले ठुल्ठुलो कुरा गरेको छु, राम्रै होस्। र हाम्रो क्यामेराम्यान हुनुहुन्छ अहिले दाइ, र देख्न सक्नुहुन्छ अहिले दुध चाहिँ पहिलाको भन्दा अलिक फुलिसकेको छ होइन, अलिकति झागोहरू गाजहरू आइसकेको छ र अलमोस्ट रेडी नै हुन लागिसक्यो अब चाहिँ। होप लास्ट सर्ट चाहिँ एकदम दामी होस् है, अलिकति सबजनाले हेर्दा पनि वाउ टाइपको होस् न। चाहिँ यसलाई डिस्टिल गर्नुपर्छ, हल्का एयर बबलहरू हुन्छ कि, यसलाई चाहिँ फाल्न पर्छ यसरी नै। ल त्यही नै हो। अब हामीसँग अहिले भएको तातो पानी छ क्या अरे, त्यस्तो मसिनहरू त छैन राम्रो, अब त्यही पनि काम चलाउ टाइपको। र धेरै जस्तो फर्स्ट पोर चाहिँ फाल्नुपर्छ, बाक्लो आउँछ,
Wow,
त्यस्तो राम्रो चाहिँ भएन। ल this one's for you दाइ।
thank you.
ल साथीहरू म अर्को चटनी बनाइहाल्छु, नत्र यो फिस गइहाल्छ। ल यो चाहिँ म भ्लग गराउन किनकि अहिले देखाउँछु direct.
Oh, thank you for a beautiful and sweet coffee.
Thank you so much दाइ।
Cheers.
हो ल चेयर्स। अहिले दाइले रिभ्यू पनि दिनुहुन्छ है कफीको कस्तो भयो भनेर, Honest हुन्छ है त्यो चाहिँ।
Okay.
ल
I'll be back after this coffee है।
ओके, ल सी you दाइ। साथीहरू त्यस्तो राम्रो त भएन, यो पनि फ्ल्याट नै बनाएँ किनकि फर्म अलरेडी बनाउँदा बनाउँदा तातो पानीहरू खोज्दा ग्लास खोज्दा होइन गइसकेको थियो। सो त्यही नै हो, भनेको जस्तो आर्ट चाहिँ बनाइन, त्यही नै हो। अहिले दाइको चाहिँ अहिले हामी रियाक्सन पनि लेख्छौँ। स्पेसल thanks to Anjil दाई है फेरि पनि। ल साथीहरू दाइले चाहिँ कफी खाएर पनि भ्याइसक्नु भएको छ होइन, र ग्लास देख्न सक्नुहुन्छ। ए ग्लास त यो पो हो त।
यहाँ छ होइन, कस्तो मेरो फिडब्याक एकदमै त्यो कफीको स्वाद लिनलाई चाहिँ होइन, चिनी बिना होइन, कफीमा दुधमा थोरै पानीमा होइन बनाएको कफीमा चाहिँ कस्तो भने त्यसको जेन्युन स्वाद लिन पाइयो है।
हजुर हो,
म I'm more than fully satisfied के है, एकदमै क्या मजा आयो ल सुत्ने बेलामा होइन।
हजुर अँ ल पर्फेक्ट।
अब जस हाम्रो अब कार्यक्रमको इन्ड पनि भएको छ, सुत्ने बेला नि भएको छ। ठ्याक्क सुत्ने बेलामा यति कफी खान पाउनु भनेको त आजको लागि एकदमै म I'm more than lucky है।
त्यही त। ल आज चाहिँ तिहारको हामीले स्टार्टिङ गरेको थियौँ कफीबाट। र रेटिङ दिनु पर्दाखेरि कति दिनुहुन्छ? 10 आउट अफ 10मा
धेरै त दिन सक्दिनँ म तिमीलाई, 10मा चाहिँ म 9.5।
9.5 हो, धेरै हो दाइ त अनि एकदम। ल दाइले दामी रिभ्यू दिनुभएको छ।
लास्टमा finally thank you for the delicious coffee. Bye.
ल thank you so much दाइ, दाइले पनि पोजिटिभ रिभ्यू दिनुभयो, राम्रै होला। अब भाँडासाँडा माझ्नु पऱ्यो, एज अ बारिश छ, त्यही नै काम हो। ल साथी अहिले हामी ठुलो मामाको घरबाट निस्किन लागिसक्यौँ। दाइले चाहिँ बम बारुद हान्न लाउनु भयो माथिबाट। ओए बम बारुद, ओए ओए बम बारुद सुरु हुन लाग्यो। ए राति पनि पसलमा आउने डेन्जर बिक्री हुन्छ है मामाको पसलमा।
ए चिसो भयो त जाडो लागेन।
लास्टै चिसो छ यार। है आउने बेला ज्याकेट लाथे, ओए ट्राइमको साउले मारिदिन्छन् केटा हो।
आँखा टल्क्यो कि मेरो, आँखा टल्क्यो कि आँखा टल्क्यो।
मेरो चाहिँ सामान नै फुटाइन्छन्, मेरो इम्पोर्टेन्ट, मेरो के भन्छन् मुटु मुटु यहाँ चाहिँ बारिस छ होइन, मुटु सुटु घुटु भने नि यही नै हो दादाको। र यहाँ चाहिँ माइलो मामाले मात्रै ट्राई गर्नु होइन। अब भोलि चाहिँ अब हामी उता ओजी मामालाई पनि खुवाउँछौँ हामी, अनि मामाको चाहिँ फुल्ली रिभ्यू नि लिन्छौँ। र त्यही नै हो, अब हामी पार्टी हाउसतिर चल्दिएको। ट्राइमको साउले जाडो भएर बाबा साउको फेरि छुट्टै स्वागत छ यहीँ। ल साथीहरू हामी घुमी फेरि पार्टी हाउसमा आयौँ। पार्टी हाउसको माहौल यस्तो छ यहीँ।
कहिले एउटा मामा घर, कहिले अर्को मामा घर, डुल्नै पर्छ यहाँ लास्टमा।
र धेरै मामाहरूको फाइदा यही हो, कहिले यता कहिले उता।
ल अन्त वर्षमा त कि 5 वर्षमा पनि एकचोटि जानु मुस्किल छ नि, 5 दिनमा 5 चोटि आउँछन् मामा घर। खतरा हो तिमी मान्छे।
नजिक नजिक भएको मामाहरूको फाइदा यही हो। त्यही भएर म के सजेस्ट गर्छु भन्दाखेरि नजिकै बिहा गर्नुहोस्।
हाम्रो नजिक भयो हामी गइँदैन क्या अरे एकतारी।
यस्तै टाइममा त हिँड्दैन।
ल केटा यो चाहिँ इन्टरनेसनल बिल लान लाग्यो।
वर्ष एक फेर हो।